Hello guys, I will try to continue my another vlog. र म मेरो दिन चाहिँ बितिरहेछ अहिले। दिनभरि बित्छ कोठामा बसेर। म 2 दिनदेखि केही औषधि खाएको छैन, केही खाएको छैन। मेरो औषधि कन्टिन्यू डेलीको छैन, तर चाहिँ ओभर थिङ्किङ गरेर सोचेर दिमाग खराब भइसकेको छ, टाउको दुखेर के भनौँ। र कति बेला एक्लै बस्न मन लाग्छ, कति बेला एक्लै बस्दा झ्याउ लाग्छ, डर लाग्छ, अजिब हुन्छ कि। अहिले चाहिँ राति 9 बजे लगभग 9:30 बजीतिर कोठामा आएपछि आज बिहान गएँ, एकछिन आधी घन्टा यसरी फ्रेस भएर काम गरेँ। काम गरेपछि पनि खाना खाने ब्रेकहरू मिलाएर मेरो टोटल 2 घन्टा 3 घन्टा चाहिँ 2-2.5 घन्टा मात्र मेरो बाहिर बितेको छ होला। अनि त्यसपछि चाहिँ मेरो दिन बित्छ कोठामै बसेर। अनि मोबाइल पनि चलाउँदिनँ म। मलाई आफै समझमा आइरहेको छैन के छ के छ। मैले सबैको निन्द हराम गरिसकेको छु। मलाई अब आफैसित धेरै त्यो भइसकेको छ। म काठमाडौँमा हुँदाखेरि मैले गर्दा चाहिँ मम्मी भाउजू कोही सुत्न सकेको थिएन। लगभग 3 दिन, 3 दिन 4 दिन म रातभरि यतिकै बेडमा बसेर रात बिताउँथेँ। अनि त्यसपछि चाहिँ लास्ट लास्टमा म एक दिन सुतेँ। दिनमा पनि सुत्थेँ भने लगभग 2-3 घन्टा 3-4 घन्टा यसो मात्र सुत्थेँ। अनि निन्द्रा नै लाग्थेन कि निन्द्रा लाग्थेन। अनि घरमा आएपछि म एक्लै सुत्छु। मैले गर्दा सबको निन्द्रा सुत्थेँ भाउजूहरूसँग, तर मलाई एक्लै सुत्न मन लागेको छ कि मैले गर्दा चाहिँ सबैको निन्द्रा खराब भइसकेको छ। त्यही भएर आफै एक्लै हुँदा चाहिँ बसेर सुतेर जसरी भए नि रात चाहिँ कट्छ क्या। मैले गर्दा चाहिँ अरूलाई डिस्टर्ब नहोस्, म त्यति मात्र चाहन्छु। र एउटा च्याप्टर चाहिँ इन्ड भयो, मेरो च्याप्टर मसँगै इन्ड होस्, I hope, I pray गर्छु, म प्रे गर्छु भगवान्लाई। अरू केही मलाई थाहा छैन, अगाडि के हुन्छ जे होस्। अब हेरौँ बाहिर अहिले चाहिँ सबजना गइसकेको छ बिहेमा। म चाहिँ अहिले 5 बज्न लागेको छ, म कोठामै बसेको छु। अनि घाम छ, गर्मी छ लास्ट लेभलमा, त्यही भएर बाहिर निस्किन मन लाग्दैन। अब चाहिँ निस्किन्छु, बाहिर बस्छु। पहिला चाहिँ औषधि खान्छु म। मलाई टाउको आज लास्ट लेभलमा दुखिसकेको छ। 2 दिनदेखि मैले खाएकै छैन। नर्मल औषधि दिएको पनि म खान सक्दिनँ कि यस्तो छ। मैले भनेको थिएँ, भनेको पनि थिएँ कि मैले दुईवटा कुरा चाहिँ म कहिले पनि फलो गर्दिनँ। म खाना चाहिँ कहिले पनि कसैले भनेर म खान सक्दिनँ जबरजस्ती। अनि अर्को चाहिँ डक्टरले भनेको कुरा चाहिँ औषधि टाइममा म खाँदिनँ। मलाई यो दुइटा चाहिँ पिटिक्कै मन पर्दैन कि। आज चाहिँ मलाई लास्टै टाउको दुखिरहेछ र चाहिँ आज चाहिँ त्यो हुनेछ के भन्छ नि, यही रात है अन्तिम, यही रात है भारी। आज मलाई निन्द्रा कसरी लाग्छ I don't know. म कसरी सुत्छु आज। आज पनि उस्तै गर्छ मेरो दिन राति। अहिले चाहिँ बाहिर गइरहेको छु, बाहिरको हावा खान्छु अलि, अनि घरको कामहरू पनि एउटा दुइटा गर्छु। टाइम बित्छ दिनमा, दिनमा त बित्छ, रातिमा चाहिँ सबभन्दा गाह्रो हुन्छ मलाई। केही गर्दिनँ, मोबाइल पनि चलाउँदिनँ, यतिकै बसेर उठेर बसेर खै I don't know. पहिला मोबाइल चार्ज गर्छु, मोबाइल पनि चार्ज छैन मेरो आज। जायो मम्मी, जो जायो जो न खुसी भयो गेलो। आया जो जो चलि गेलो भन्ने तोरा छोडि कऽ चलि गेलो।
आया आ खोल्दैछु, आन खोल्दैछु, जाइछु ले हमु जाइछु। र अहिले चाहिँ म खाना पकाउँदैछु रातिको 7 बजे। अनि के भनौँ, फ्रिज पनि यति फोहोर रहेको छ कि के भनौँ। म दिनभरि घरमा हुन्छु तर काम चाहिँ म केही गर्न सकेको छैन। जति खाए नि एनर्जी नै पुग्दैन मलाई। अनि यहाँ त झन् गर्मीले पसिनाले हालत खराब हुन्छ। र अहिले के भनौँ, राति राति चाहिँ गाउँमा त्यो हुन्छ कि रोडको सडक पेटी खाली गर्नलाई सूचना दिइरहेको छ। हाम्रो तराईतिर पनि के भन्छ बालेनको कहर रहेको छ, डर खौफ भनौँ न, त्यो यता पनि रहेको छ। पसिनाले हेरौँ न कस्तो भइसकेको छ। मैले चाहिँ हिजो खाना पकाएको, आज खाना पकाउन लागेको। अरू कामहरू त यस्तै अलि अलि भनौँ न गर्छु म मात्र, के गर्न सकेको छैन म अहिले। र मेरो खाना पकाउने तरिका पनि कस्तो हुन्छ भने मलाई चाहिँ कराईमा म रोटी बनाउँदैछु। के भनौँ, मलाई चाहिँ ग्यासमा रोटी बनाउन आउँदैन, तावामा। त्यो चाहिँ खै मलाई थाहा छैन, या त काँचो हुन्छ या त जल्छ, त्यस्तो हुन्छ भने त्यही भएर म चाहिँ कराईमा बनाउँछु। मेरो खाना बनाउने आफ्नै तालको हुन्छ के, आफ्नो खानाको लागि र बाबाको खानाको लागि, दुईजनाको खानाको लागि पकाउँदैछु म। गर्मीले हालत खराब अलरेडी भइसकेको छ मेरो लास्ट लास्ट लेभलमा। अलि काम गर्छु भने स्या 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 गर्न थाल्छु, के इनर्जी नै छैन बडीमा, त्यही भएर अजिब भइरहेछ मलाई। दिनभरि फ्यानमा बस्ने, साँझमा एकैचोटि बेलुका निस्किन्छु म। अनि के भनौँ, यहाँ चाहिँ हेर्नुहोस् मेरो सानो गाई अहिले मसँग कुरा गर्ने बोल्ने चाहिँ यही मात्र रहेको छ, अरू कोही छैन। रोटी पनि गयो, यो एउटा लास्ट मेरो। खाना चाहिँ पकाउँदा पकाउँदै गर्मीले हालत खराब भइसकेको छ। अहिले खाना त झन् बाँकी नै छ, अनि खान्छु त्यो बेलासम्म चाहिँ के हुन्छ, हालत खराब भइहाल्छ मेरो। र अहिले चाहिँ म खाना खाँदैछु। खानामा पनि के छ भने दुध रोटी र प्याज। प्याज चाहिँ खाँदैन भन्छ दुधसँग, किनभने फुड पोइजन समथिङ हुन्छ, थाहा छैन मलाई। तर म सधैँ यो चाहिँ कहिले पनि मानेको थिएन, अहिले पनि मान्दिनँ। म सधैँदेखि खाइरहेको छु, अहिले पनि म खान्छु। बिना गल्तीको गल्ती ठहरिएपछि योहरू त केही हुँदैन। यहाँ चाहिँ सबभन्दा राम्रो मलाई सुकुन मलाई मेरै रुममा लाग्छ, तर म आफ्नो रुममा एक दिन पनि सुतेको छैन।